नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। साथी शब्दमै एउटा आत्मीयपन रहेको हुन्छ। जीवनमा साथी हुन्छन् र त सुख छँदा रमाइलो गर्न अनि दुःख हुँदा पीडा कम गर्न धेरै मद्दत मिल्छ। आजको 44औं श्रृङ्खलामा एकजना श्रोताले आफ्नो साथीसँग सम्बन्धित एउटा सत्य घटना लेखेर पठाउनु भएको छ। सुनौ उहाँले आफ्नै शब्दमा लेखेर पठाउनु भएको सत्य घटना। मेरो यो घटना कतिपयलाई झुटो लाग्न सक्छ र त्यो स्वाभाविक हो पनि, किनभने यो घटना म आफै कतिपय सोचमग्न भई बस्दा के त्यो साँच्चै नै सत्य थियो त भनी म आफैलाई प्रश्न गर्ने गर्छु। भूत प्रेतका कथाहरू त पहिले धेरै नै सुनियो, तर जुन घटना मसँग भयो त्यो खोइ भूतको भनौँ वा अरू केही। यो सुनेपछि तपाईँ नै आफै निर्णायक बन्नुहोला। कुरा मैले 12 कक्षा सकाएपछिको हो। 11-12मा पढ्ने बेला त धेरै साथीहरू बनाइयो। कतिपय अझै सम्पर्कमा छन् त बाँकी कता छन् सम्पर्क नभएको कारण केही अत्तोपत्तो छैन। कलेजमा म 12 कक्षामा पढ्ने बेलामा 11मा पढ्ने नयाँ विद्यार्थीहरूसँग पनि त्यत्तिकै मिलेर बस्थेँ। कलेजमा हुने धेरै कार्यक्रमहरूमा सँगै मिलेर काम गर्नुपर्ने भएकोले 11का विद्यार्थीहरूसँग पनि राम्ररी चिनजान थियो। धेरैजनासँग भेटघाट नभए पनि 12 सकिएपछि भने फेसबुकहरूमा कुराकानी भइरहन्थ्यो। म 12मा पढ्दा 11मा पढ्ने मेरी एकजना साथी थिइन्, श्रुति। यो मेरो आफ्नै जीवनमा भएको कारण मेरो त्यस साथीको नाम परिवर्तन गरेर मैले यहाँ भन्दैछु। श्रुतिसँग प्राय कुराकानी भइरहन्थ्यो। हामी बस्ने ठाउँ पनि यस्तै 20-30 मिनेट्सको दूरीमा थियो। त्यही भएर बेला बखत हामी भेट्ने पनि गर्थ्यौँ। तर मेरो 12 कक्षा सकिएपछि म कामको सिलसिलामा व्यस्त हुँदै गएँ अनि खासै साथीभाइहरूसँग भेट्नै गाह्रो भयो र म पनि आफ्नो करियर बनाउन नै व्यस्त हुन थालेँ। म एक दिन मेरो खाली समय भएकोले फेसबुक चलाउँदै थिएँ। त्यही बेला मेरो त्यही साथी श्रुतिले मलाई फेसबुकमा मेसेज गरिन्। भेटघाट त परे जाओस्, कुरा पनि धेरै लामो समयपछि भएकोले यस्तै हालखबर सोध्दै र हिजो आज के गरिँदैछ भन्ने जस्ता प्रश्नबाट सुरु भयो। कुरा गर्दै जाँदा उनले मलाई च्याटमा भनिन् कि उनलाई मसँग एउटा एकदम जरुरी कुरा गर्नु छ, यदि भोलि बेलुका भेट्न मिल्छ भने भेटेर कुरा गरौँ। मैले के कुरा हो, म कामबाट फर्किँदा रातिको 8 बज्न सक्ने भएकोले मिल्ने भए यही च्याटमै भन भने। उनले 8 बजे भेट्दा पनि केही फरक नपर्ने भनिन्। मैले पनि हुन्छ त्यसो भए म कामबाट फर्किने बेलामा कल गरेर भेट्न आउँछु भनेर च्याटमा लेखिदिएँ। हाम्रो कुराकानी नभएको धेरै भइसकेकोले उनी कता थिइन्, के गर्दै थिइन् मलाई केही थाहा थिएन। एक्कासी त्यसरी सम्पर्कमा आएर त्यो पनि भेट्न बोलाएको यो सोच्दा मलाई अलि अनौठो लागिरहेको थियो। अर्को दिन म सधैँ झैँ कामहरू सकाएर घर फर्किन लागेँ। मैले उनलाई फोन गरेर म आउँदैछु भने अनि हामी उनकै घर छेउछाउतिरै भेट्ने कुरा गर्यौँ। म मेरो काम सकाएर उनको घर नजिकै पुगेँ अनि उनलाई फोन गरेँ। उनी मलाई बाहिर नै कुरेर बसिरहेको रहेछिन्। हाम्रो धेरै पछि भेट भएकोले हामी गफ गर्दै कुराकानीमा व्यस्त हुँदै नजिकैको एउटा पार्कमा गयौँ। त्यहाँ गएर हामी कुरा गर्दा गर्दै मैले उनलाई सोधेँ, ल भन अब भेटेरै भन्नुपर्ने त्यो कस्तो खालको एकदम जरुरी कुरा हो? श्रुतिले एकछिन केही बोलिनन् र एकछिन अकमकाएको जसरी बिस्तारै बोलिन्, अरूले के सोच्छन् होला भनेर मैले यो कुरा कतै भनेको छैन। मलाई डर लागेर तपाईसँग मात्र खुलेर भन्न आए कि। मैले ढुक्क भई भन्दा हुन्छ भनेर आश्वासन दिलाएपछि उनले भन्न सुरु गरिन्। श्रुतिले भनिन् कि उनको 12को परीक्षापछि साथीहरूसँग व्हाइट गुम्बा हलचोक डाँडामा घुम्न गएकी थिइन्। उनीहरू सबै साथीहरू मिलेर दिनभरि त्यहाँको मन्दिरहरूमा घुमघाम गरी रमाइलो गरे। फर्कने बेला अलि साँझ भइसकेको थियो र उनको घर पुग्ने आधी बाटोबाट साथीहरू छुट्टिएर आआफ्नो घर लागे र श्रुति भने आफ्नो घर पुगिने आधा बाटो एक्लै परिन्। आफ्नो घर आउने बाटोको मन्दिर कटेर आउँदै गर्दा उनलाई अचानक एकदम चिसो महसुस भयो। गर्मी मौसमको बेला भएकोले उनलाई अलि अचम्म लाग्यो, अचानक किन चिसो भयो भनेर। साँझको बेला बाटोमा एक्लै भएकोले अलिअलि डर लागेर होला कि भन्ने सोचेर उनी आफ्नो पाइला छिटो छिटो चाल्न थालिन्। त्यही बेला श्रुतिको पछाडिबाट दुई तीनजना केटीहरू सानो स्वरमा खासखुस कुरा गर्दै आइरहेका उनले सुनिन्। एक्कासी डर लागिरहेको बेला पछाडि त्यसरी कोही आउन लागेको जस्तो आवाज आएपछि श्रुतिको डर झन बढेकोले उनले आफ्नो पाइला रोकेर पछाडि फर्किइन्। तर पछाडि सुनसान थियो, कोही पनि थिएन। उनलाई झन डर लाग्न थाल्यो अनि आफ्नो पाइला अझ छिटो छिटो बढाउँदै थिइन् कि अचानक उनलाई पछाडिबाट श्रुति भनेर एउटा आवाजले बोलायो, श्रुति, श्रुति। उनले पछाडि फर्केर हेर्दा त उनको आँखा अगाडि एउटा एकदम कालो मानव आकारको छाया ठिङ्ग उभिएको देखिन्। श्रुतिको मुटुले ठाउँ छोडेछ अनि त्यो दृश्य देखेपछि उनी आत्तिएर भाग्दा कति बेला घर आइपुगिन् उनी आफैलाई थाहा भएन। अनि हस्याङ फस्याङ गर्दै आत्तिएर आएको देख्दा घरको परिवारहरू आत्तिनु भएर उनलाई के भयो भनी प्रश्न गर्दा उनले डर लागेर बाटोभरि दौडिएर आएकोले हो, अरू केही होइन भनिन् अनि आफ्नो कोठामा गएर सुतिन्। श्रुति बिहान उठ्दा उनको जिउ अत्यन्तै दुख्न थालिसकेको थियो र उनलाई त ज्वरो आइसकेको रहेछ। घर परिवारहरूले श्रुतिलाई डाक्टरकोमा लग्नुभयो अनि अघिल्लो रात हस्याङ फस्याङ गर्दै आएकीले एउटा गुरुबाकोमा पनि लग्नुभयो। झारफुक गर्ने गुरुबाले श्रुतिलाई मसानले भेटेको छ, पूजा गर्नुपर्छ, भोलि लिएर आउनु भन्नुभयो। श्रुतिले सोही दिन औषधिहरू खाएर भोलिपल्टसम्म त ज्वरो र जिउ दुखाइ पनि निको भयो अनि निको भइहाल्यो, अब किन जानु भनेर गुरुबाकोमा नजाने निर्णय गरिन्। तर त्यसको केही दिनपछि श्रुतिलाई एकदम तिर्खा लाग्न थाल्यो। उनले जति पानी पिउँदा पनि त्यो तिर्खा मेटिँदै मेटिँदैन थियो, किनभने पानीले मेट्न नसकेको त्यो तिर्खा रगतको तिर्खा पो रहेछ। श्रुतिले यति सुनाएपछि मलाई एक मनले हाँसो पनि लाग्यो र अर्को मनले त्यो रातको डरको कारण सायद केही हदसम्म मानसिक तनाव भएको कारणले यस्तो भएको जस्तो लाग्यो। अनि मैले जिस्किँदै भने, तिमीले मलाई राति भ्याम्पायरको स्टोरी सुनाउन बोलाएको कि प्र्याङ्क गरेर तर्साउन? ल म चाहिँ डराएँ है त त्यसो भए। श्रुतिले मलाई एकोहोरो हेरिरहिन्। उनको त्यो हेराइमा निकै अनौठो भाव थियो। मैले अझ थपेर भने, ल ल तिम्रो रगतको तिर्खा म मेटाउला नि त, मेरो रगत पिउने हो त? श्रुति त्यो सुन्ने बित्तिकै मुस्कुराएर त्यही भएर त तपाईँलाई बोलाएको भनिन्। उनले भनेको तरिका सुन्दा यस्तो लागिरहेको थियो कि साँच्चै नै रगतको तिर्खा लागेको होस्।
अनि रगत पिउनकै निमित्त मलाई बोलाएकी होस्। उनको त्यो आवाजमा एक किसिमको डर थियो। मलाई पनि एकछिन त जिउ सिरिङ्ग भई डर लाग्यो। मैले अझै जिस्किएर भने, कसरी पिउँछौ त खोइ, तीखो दाँत त देख्दिन त। मैले त्यति भनेपछि उनले खल्तीबाट पेपर कटर ब्लेड निकालिन् अनि मेरो हात समातेर ब्लेडले काटिदिइन्। यो सब यति छिटो भयो कि मैले केही प्रतिक्रिया दिनै सकिनँ। घाउ गहिरो त थिएन, तर रगत भने तर्रै बग्यो। उनले त्यो रगत बगेको देख्ने बित्तिकै मेरो हात समाई आफ्नो मुखमा लगी बगिरहेको सबै रगत पिइदिइन्। मेरो शरीर एकदम चिसो भयो। मैले केही बोल्न पनि सकिनँ। जे भइरहेको थियो त्यो यस्तो प्रकृतिको थियो कि साँच्चै नै भइरहेको थियो कि मैले कल्पना गरिरहेको थिएँ। मैले ठम्म्याउनै सकिनँ। एकैछिनमा उनले ब्लेड खल्तीमा राखिन्। मैले यो भइरहेको सब पत्याउन नसकी उनलाई हेर्दै भने, श्रुति, तिमीलाई सायद अलि बढी हेरविचारको जरुरी छ जस्तो लाग्यो। घर परिवारमा भन्न गाह्रो लाग्छ भने म कुरा गरिदिन्छु कि? उनले पर्दैन भनी फर्किन हतार गरेको जसरी घरतिर लागिन् र म पनि एकछिन अकमक्क परेर आफ्नो घरतिर आएँ। मलाई अझै पनि त्यो कुरा विश्वास गर्न गाह्रो लाग्छ। त्यस दिनदेखि मैले उनलाई मेरो फेसबुकबाट र फोन नम्बर सबैतिर ब्लक गरिदिएँ। त्यहाँदेखि उनी कता छिन्, के गर्दैछिन्, मलाई केही अत्तोपत्तो छैन। त्यो दिन उनले त्यस्तो ख्याल ठट्टामा गरिन् वा साँच्चै नै उनको मनको कुरा भन्न खोजेकी थिइन्, त्यो पनि थाहा भएन। त्यस रात उनलाई पछाडिबाट बोलाइएको आवाज र पछाडि फर्किँदा उनले देखेकी त्यो कालो छाया, उनले भेट्न गएको गुरुबाले भने झैँ मसान र गुरुबाले भन्नुभएको झैँ गर्नुपर्ने पूजा नगरिएकोले पो यो सब भएको हो कि?